ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ राम भजन। तन में भी राम, मन में भी राम। यो वाक्यले शरीर र मन दुवैलाई दिव्यताको उपस्थितिलाई जनाउँछ। तन अर्थात् शरीर हाम्रो कर्म, व्यवहार, जीवनशैलीलाई प्रतिनिधित्व गर्छ अनि मन अर्थात् चित्त जसले हाम्रो सोच, हाम्रो भावना, हाम्रो चेतनालाई प्रतिनिधित्व गर्छ। यसको अर्थ जब शरीरले धर्मपूर्ण कर्म गर्छ र मन शुद्ध हुन्छ तब प्रत्येक क्रियामा राम प्रकट हुन्छ। कण कण में राम, यो अद्वैत दर्शनको संकेत हो। यहाँ राम कुनै व्यक्ति मात्र होइन, सर्वव्यापी चेतना, युनिभर्सल कन्सियसनेसको प्रतीक हो। यसको अर्थ हो जगतको प्रत्येक कणमा एउटै दिव्य ऊर्जा व्याप्त छ। रोम रोम में तेरा नाम, यो गहिरो भक्तिको अवस्था हो। शरीरको हरेक कोशिका, हरेक सेलमा स्वतः नाम स्मरण भइरहेको अवस्था छ। यो अवस्था तब आउँछ जब साधकको अहंकार, इगो विलीन हुन्छ र केवल नाम बाँकी रहन्छ। सासों में राम, यो सबभन्दा उच्च अभ्यास प्राण र चेतनाको एकता हो। श्वास भनेको जीवन शक्ति, राम नाम भनेको चेतनाको ध्वनि। यसको गहिरो अर्थ छ प्रत्येक श्वासभित्र सोहम जस्तो अनुभव हुन्छ। श्वासभित्र लिँदा राम, बाहिर छोड्दा राम। समग्र आध्यात्मिक स्तर यी पंक्तिहरूले साधनाको चार चरण देखाउँछ। शरीर शुद्धि भनेको कर्मयोग, मन शुद्धि भनेको ध्यान ज्ञान योग, नाममा लीनता भनेको भक्ति योग, श्वासमै परमात्मा अनुभव भनेको समाधिको अवस्था। अन्तिम निष्कर्ष, जब साधक रामलाई बाहिर खोज्दैन तर आफ्नो अस्तित्वको प्रत्येक तहमा अनुभव गर्छ, त्यही साँचो आत्म साक्षात्कार हुन्छ। सरल भाषामा राम बाहिरको देवता होइन, राम तपाईँ चेतनाको शुद्धतम रूप हो। जब तपाईँ पूर्ण रूपमा जागृत हुनुहुन्छ तब तपाईँ आफै राम बन्न पुग्नुहुन्छ। राम भजन। मेरो तनमा पनि राम, मेरो मनमा पनि राम, मेरो कण कणमा बग्छ तिम्रै पवित्र नाम। हेर्दा यो शरीर मात्र भित्र भित्र गहिरो धाम, जहाँ मौन भई बोल्छ अनन्त तिम्रो गान। मेरो श्वास श्वासमा तिमी, मेरो धड्कनमा तिमी, मेरो अस्तित्वको मूलमा केवल तिम्रै चमक तिमी। नयन बन्द गर्दा देखिन्छौ, नयन खोल्दा पनि, जहाँ हेरे त्यहीँ भेटिन्छौ म भन्दा नजिक तिमी। रोम रोममा गुन्जिन्छ तिम्रो अमृत नाम, हर शिरामा बगिरहेको शान्ति र प्रेमको धाम। यो देह माटो मात्र हो, तर तिमीले दिएको जीवन तिम्रै स्पर्शले बनेको यो चेतनाको कम्पन। कण कणमा तिमी नै छौ, यो जगत तिम्रै रूप, फुलमा तिमी मुस्काउँछ, काँडामा पनि तिम्रै स्वरूप। सागरको गहिराईमा तिमी, आकाशको विशालता तिमी, शून्यको मौनतामा पनि पूर्णताको अनुभूति तिमी। जब अहंकार बगेर गयो, शून्य भयो यो मन, त्यहीँ प्रकट भयो तिमी बने र अन्तकरण। अब खोज्नु पर्ने केही छैन न कुनै टाढो धाम, म भित्रै बसिरहेछौ मेरो आफ्नै राम। श्वास लिँदा तिम्रै नाम, श्वास छोड्दा पनि, जीवनको प्रत्येक पलमा तिमी नै तिमी। न आरम्भ न अन्त्य, केवल एक प्रवाह, जहाँ म हराउँछ त्यहीँ भेटिन्छ तिम्रो चाह। हे राम, अब म तिमीमा हराएँ, तिमी ममा समायौ, दुई होइनौ अब हामी एउटै सत्य बनायौ। मेरो अस्तित्व तिमी हौ, तिम्रो अस्तित्व म, यो मिलनको क्षणमा समाप्त भयो सबै भ्रम। सारभाव, जब साधक पूर्ण रूपमा समर्पित हुन्छ, उहाँले देख्छ राम अलग होइन, राम नै आफ्नो साँचो स्वरूप हो। कथा, रोम रोममा राम। एक सानो गाउँमा अर्जुन नामको एक युवक बस्थ्यो। ऊ साधारण जीवन बिताउँथ्यो, तर उसको मनभित्र सधैँ एउटा अनौठो खालीपन थियो। उसले धेरै कुरा पाएको थियो, परिवार पाएको थियो, काम पाएको थियो, सम्मान पाएको थियो, तर भित्र कतै शान्ति थिएन। एक दिन उसले एक वृद्ध साधुबाट एउटा पंक्ति सुन्ने मौका पायो, तन में भी राम, मन में भी राम, कण कण में राम। त्यो सुनेपछि अर्जुनको मनमा एउटा प्रश्न उठ्यो, यदि राम सबै ठाउँमा छन् भने म किन देख्न सक्दिनँ? खोजको सुरुवात भयो। अर्जुनले साधुलाई सोध्यो, मलाई राम कहाँ भेटिन्छ? साधुले मुस्कुराउँदै भने, जहाँ तिमी खोज्दैनौ त्यहीँ भेटिन्छ। यो उत्तरले अर्जुनलाई झन् अन्यलमा पार्यो। उसले मन्दिर धायो, जङ्गल गयो, तीर्थयात्रा गर्यो, तर राम भेटिएन। दिन बित्दै गयो, थकान बढ्दै गयो। अन्ततः ऊ निराश भएर एकान्तमा बस्यो। भित्री यात्रा। एक रात गहिरो थकान र मौनतामा बसेको बेला उसले आफ्नो श्वासमा ध्यान दिन थाल्यो। श्वासभित्र लिँदा उसलाई लाग्यो राम, र श्वास बाहिर छोड्दा लाग्यो म। बिस्तार बिस्तार यो केवल आवाज मात्र रहेन, यो अनुभव बन्न थाल्यो। उसले महसुस गर्यो, उसको श्वास मात्र हावा होइन, त्यो त जीवनको धुन थियो, अनुभूतिको चयन। दिनहरू बित्दै गए। अर्जुन अब बाहिर होइन, भित्र हेर्न थाल्यो। एक दिन ध्यानको गहिराईमा उसले अचानक अनुभव गर्यो, उसको शरीर हल्का भयो, मन शान्त भयो र एक अनौठो प्रकाशले उसलाई भरिदियो। त्यो क्षणमा उसले बुझ्यो, उसको हरेक धड्कनमा राम थियो, उसको हरेक कोशिकामा राम थियो, उसको हरेक श्वासमा राम थियो। उसले आँखा खोल्यो र पहिलो पटक उसले संसार फरक देख्यो। परिवर्तन। अब उसले फुलमा मात्र सौन्दर्य देखेन, उसले काँडामा पनि राम देख्न थाल्यो। उसले मानिसहरूमा मात्र होइन, दुःख र पीडामा पनि दिव्यता देख्न थाल्यो। अब उसको लागि राम कुनै मूर्ति थिएन, राम त चेतना थियो, जुन सबैमा समान रूपमा बगिरहेको थियो। अन्तिम भयो। अर्जुन फेरि त्यही साधु कहाँ गयो। यसपटक उसले केही सोधेन। साधुले उसलाई हेरेर भने, अब बुझ्यौ? अर्जुनको आँखाबाट आँसु झर्यो, तर त्यो दुःखको आँसु थिएन, त्यो पूर्णताको आँसु थियो। उसले शान्त स्वरमा भन्यो, राम कतै बाहिर थिएन, उनी त सधैँ म भित्रै थिए। कथाको सार। जब मानिस बाहिर खोज्न छोडेर भित्र फर्कन्छ, त्यस बेला साँचो भेट हुन्छ। राम कुनै टाढाको देवता होइन, उनी त हाम्रो चेतनाको गहिरो सत्य हुन्। र जब त्यो सत्य अनुभव हुन्छ, जीवन नै पूजा बन्छ, श्वास नै मन्त्र बन्छ।
सूरज।